बर्दियामा पर्यटन प्रवर्धन गर्ने उद्देश्यका साथ बृहत कार र्यालीको शुभारम्भ गरिएको छ। बर्दियामा रहेको प्रमुख पर्यटकीय गन्तव्य बर्दिया राष्ट्रिय निकुञ्ज परिसरबाट कार र्यालीको शुभारम्भ गरिएको हो। सङ्घीय सांसद सन्तबहादुर थारू, सञ्जय गौतम, विमला विक, प्रदेशसभा सदस्य कुलप्रसाद पोखरेल र ठाकुरबाबा नगरपालिकाका नगर प्रमुख घननारायण श्रेष्ठले संयुक्त रूपमा रिबन काटेर कार र्यालीको शुभारम्भ गर्नुभयो। पर्यापर्यटन विकास मञ्च ठाकुरद्वारा र ठाकुरबाबा नगरपालिकाको संयुक्त आयोजनामा कार र्याली गरिएको छ। उक्त कार र्यालीमा 12वटा कारमा पर्यटन व्यवसायी, संरक्षण प्रेमी, जनप्रतिनिधि र सञ्चारकर्मीहरूको सहभागिता रहेको छ। बर्दियामा रहेका पर्यटकीय क्षेत्रको प्रचार प्रसार गरी बर्दिया भ्रमण वर्ष 2076 भव्य रूपमा सम्पन्न गर्ने योजनाका साथ कार र्यालीको आयोजना गरिएको पर्यापर्यटन विकास मञ्चका अध्यक्ष मोहनलाल चौधरीले जानकारी दिनुभयो।
पर्यटन मार्फत जनताको जीविकोपार्जनमा कसरी रूपान्तरण गर्न सकिन्छ त्यो उद्देश्य लिएर हामीले हिँडिरहेका छौँ र हाम्रो उद्देश्य अझै सजिलोसँग प्राप्त होस्, काठमाडौँसम्म पुग्न सकौँ भन्ने हाम्रो उद्देश्य थियो। तर स्रोतको कमी भएको बावजुद हामीले यसलाई अलिकति छोट्याएका छौँ। हामीसँग यति धेरै सम्पदाहरू, सांस्कृतिक सम्पदाहरू हुँदाहुँदै, हामी अन्तर्राष्ट्रिय स्तरमा पहिचान बनाएको राष्ट्रिय निकुञ्ज हुँदाहुँदै, मौलिक संस्कृतिमा धनी थारू समुदाय हुँदाहुँदै आज हामीले यो देशको शान बढाएको ठाउँको प्रचार प्रसार गर्नमा निक्लिँदाखेरि बडा खल्ती छामी छामी हिँड्नुपर्ने अवस्था छ। त्यसलाई पनि हामी सम्पादन गर्नलाई च्यालेन्जको रूपमा लिएका छौँ।
ठाकुरद्वाराबाट सुरु भएको कार र्याली दाङ, लुम्बिनी, पाल्पा, पोखरा, चितवन हुँदै एक सातापछि बर्दिया फर्कने कार्यक्रम रहेको छ। कार र्यालीले ठाउँ ठाउँमा अन्तर्क्रिया, डकुमेन्ट्री प्रदर्शन एवं प्रचारमूलक सामग्री वितरण गरी बर्दिया घुम्नका लागि निम्तो दिने कार्यक्रम समेत रहेको छ। दिलप्रकाश गौतम, नेपाल टेलिभिजन, बर्दिया।